यानिक महाएब्बा धर्मको शरणमा छु, सर्वभिक्षुगणको शरणमा छु, सर्वसर्वे धर्म सङ्घको शरण।
जंगलभित्रै बम्जनको छुट्टै राज, जहाँ प्रहरीलाई राक्षस मानिन्छ। गत असार 4 गते बिहान 4 बजे सिन्धुलीको कमलामाई नगरपालिका 8 स्थित जंगल क्षेत्र प्रहरीले घेरा हाल्यो। बलात्कारको आरोप लागेका तपस्वी रामबहादुर बम्जनलाई पक्राउ गर्ने प्रहरीको यो दोस्रो अपरेसन थियो। बलात्कारको आरोपमा उनकै अनुयायीले सर्लाही जिल्ला अदालतमा मुद्दा दायर गरेपछि 2076 माघ 24 गते प्रहरीले पहिलो पटक बम्जनलाई पक्राउ गर्ने प्रयास गरेको थियो। त्यो अपरेसन असफल भयो। बम्जनको सिन्धुपाल्चोकस्थित आश्रमबाट 4 जना अनुयायीहरू हराइरहेका छन्। उनीहरूको अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन। सिन्धुलीको कमलामाई नगरपालिका 8मा तपस्वी बम्जनको बोधि मार्गदर्शन मैत्री धर्म आश्रम छ। करिब 40 रोपनी क्षेत्रफलमा फैलिएको छ। यसमध्ये केही बम्जनकै जग्गा हो भने आश्रमको धेरै क्षेत्र सरकारी जङ्गल हडपेर बनाइएको छ। पहिलो अपरेसन असफल भएपछि 4 महिना लगाएर थप अनुसन्धान गरेर प्रहरीले अतिरिक्त दलबल लिएर त्यहाँ पुगेको थियो। प्रहरीले सो अपरेसनका लागि दुईवटा कुकुर समेत प्रयोग गर्यो, एउटा ट्र्याकर र अर्को रेस्क्यु। अपरेसन टिमसँग सशस्त्र प्रहरीको लाइभ डिटेक्टर मेसिन र त्यस सम्बन्धी विज्ञ टोली पनि थियो, जसले जमिन मुनिको मानिस पनि पत्ता लगाउन सक्ने प्रहरीको दाबी छ। तपस्वी भनेर चर्चित एकजना बम्जनलाई पक्राउ गर्न विभिन्न युनिटका गरी 120 प्रहरी र सो जङ्गल क्षेत्रमा खटिएका छन्। पहिलो पटक पक्राउ गर्न जाँदा प्रहरीबाटै धेरै त्रुटि भएका कारण बम्जनको आश्रम स्थलसम्म पनि नपुगी फर्किनु परेको थियो। अपरेसनमा खटिएका एकजना प्रहरी अधिकारी भन्छन्, त्यसैले दोस्रो पटक थप तयारी गरेर त्यहाँ पुगेका थियौँ। प्रहरीले त्यहाँ पुग्नु पहिले नै बम्जनको सम्पर्कमा रहेका व्यक्तिको पहिचान गरिसकेको थियो। मोबाइल सम्पर्कका आधारमा बम्जन रहेको क्षेत्र सुनिश्चित गरेर प्रहरीले त्यहाँ पुगेको हो। त्यहाँ स्थानीय समुदायले बम्जनलाई धर्मगुरु मान्ने भएकाले उनलाई पक्राउ गर्न जाँदा प्रहरीमाथि नै आक्रमण हुन सक्ने आकलन गरिएको थियो। त्यही अनुरूप हतियारसहितको टोली साथैमा थियो। सुत्ने कोठामै पुग्दा पनि प्रहरी किन असफल भयो तपस्वी बम्जनलाई समात्न? सम्भवतः बम्जन निवासमा लामो समयदेखि नबसेका हुन सक्छन्। ट्र्याकरले डगरले पनि उनको सङ्केत पाउन सकेन। प्रहरीको भनाइमा त्यहाँका भौगोलिक संरचनाका कारण कुकुरले काम गर्न नसकेको बुझ्न सकिन्छ। घना जङ्गलभित्र छरिएका संरचना प्रहरीलाई पत्ता पाउन गाह्रो पर्यो। त्यसमाथि गौडा गौडामा सञ्चार सेटसहित बम्जनका बडीगार्डहरू तैनात थिए। ठूलो सङ्ख्यामा प्रहरीलाई देखेपछि उनीहरूले माछा मार्न नदिनका लागि आफूहरू गस्तीमा रहेको बताए। सो क्षेत्रमा बम्जनका अनुयायी बाहेक प्रवेश गर्न दिइँदैन। गस्ती टोली रहेको ठाउँबाट 5 देखि 7 मिनट पैदल अगाडि बढेपछि प्रहरीले एउटा आश्रममा पुग्यो र त्यति नै अगाडि बढ्दाखेरि महिला अनुयायीहरू बस्ने आश्रम छ। प्रहरीका अनुसार त्यहाँबाट थप 10 मिनट अगाडि बढेपछि घोडाको तबेला रहेको स्थानमा पुगिन्छ। त्यसपछि उकालो लागेपछि आउँछ बम्जनका विदेशी अनुयायीहरू बस्ने आश्रम। जङ्गलभित्रै आश्रमका यस्ता विभिन्न संरचनाहरू छरिएर रहेका छन्। प्रहरीलाई यहाँभित्रका त्यस्ता संरचना पत्ता लगाउनै हम्मे हम्मे पर्यो। बम्जनका लागि सामान ल्याउने लैजाने व्यक्ति प्रहरीले पहिले नै पत्ता लगाएको थियो र उनीहरू मार्फत बम्जन रहेको स्थानसम्म पुग्ने प्रहरीको योजना थियो। बिहान 4 बजेबाट अपरेसन थालेको प्रहरीले ती व्यक्तिलाई 11 बजे मात्रै भेट्यो। सिधै जाँदा थाहा पाउने भनेर पछाडिपट्टिबाट बम्जन रहेको भनिएको भवनतर्फ प्रहरी अगाडि बढ्यो। करिब 2 घन्टा हिँडेपछि बल्ल प्रहरी त्यो स्थानमा पुगेको थियो। त्यहाँ लामो लामो कपाल पालेका ट्याक्क टाँटु खोपेका 5-6 जना युवाहरू भेटिए। कटेजमा बसेका ती युवा नै हुन् जसले अन्य व्यक्तिहरूलाई बम्जनसँग भेट गराउँछन्, जसलाई बम्जनसँग भेट गर्न दिन र कसलाई नदिने भन्ने उनीहरूको हातमा हुन्छ। आश्रम क्षेत्रभित्र रहेका अन्य व्यक्तिभन्दा उनीहरू फरक थिए। जुडो कराते खेल्ने ठाउँ पनि रहेको आश्रमभित्र कपाल पालेका उनीहरू 5 जना मात्रै भेटिए। त्यहाँ भेटिएका एक युवा पहिले गैँडामा बस्थे, अहिले उनी बम्जनको सुरक्षा गर्ने जिम्मा पाएका रहेछन्। अपरेसनमा सहभागी भएका एक प्रहरीले बताए। उनीहरूलाई प्रहरीले सोद्धा बम्जन कहाँ छन्? उनीहरूले एउटै जवाब दिए, जुन जवाब प्रहरीले जङ्गल प्रवेश गर्ने बेलादेखि नै सुन्दै आएको थियो। हामीलाई केही थाहा छैन, उहाँ त ध्यानमा हुनुहुन्छ।
उहाँले दर्शन गर्न चाहेमा मात्र हामीले भेट्ने हो। आश्रमका अनुयायीहरूले पनि प्रहरीलाई बम्जनबारे कुनै जानकारी दिएनन्। एक अनुयायीको भनाई उद्धृत गर्दै अपरेसनमा संलग्न एक प्रहरी भन्छन्, उहाँ साक्षात भगवान हो, यो सृष्टिका गर्नका लागि उहाँ आउनुभएको हो। तपाईँहरू पापी मन लिएर आउनुभएकाले भेट्न सक्नुहुन्न। उनीहरूले प्रहरीलाई पवित्र मन लिएर आएमा मात्र भेट्न सक्ने बताए। उहाँ त रुखको टुप्पोमा हुन सक्नुहुन्छ, पानीमा नि हुन सक्नुहुन्छ, अन्तर अध्ययनमा नि हुन सक्नुहुन्छ। अनुयायीहरूले प्रहरीलाई व्याख्या गरे। तपाईँहरू पापी हुनुहुँदो रहेछ, तपाईँहरूलाई 21 दिनभित्र पाप लाग्छ, तपाईँहरू राक्षस हो, त्यही कारण उहाँलाई भेट्न सक्नुहुन्न। प्रहरीका अनुसार आश्रमभित्र 50-60 जना अनुयायीहरू छन्। अपरेसनका क्रममा प्रहरीले अनुयायी बस्नेदेखि बम्जन बस्ने भनिएको कोठासम्म सबै क्षेत्र खोज तलास गर्यो। कुकुर र उपकरण पनि प्रयोग गरे, तर बम्जन कहाँ छन् भन्ने कुरा कुनै सुइको पाउन सकेनन्। दिउँसो 2 बजेसम्म केही पत्ता नलागेपछि झन्डै 1.5 घन्टा लगाएर छारिएका प्रहरीहरू एक ठाउँमा भेला भएर फर्किए। प्रहरीको यो अपरेसनसँगै बम्जनले प्रयोग गर्ने टेलिफोन नम्बर परिवर्तन भइसकेको छ। बम्जन र उनका सहयोगीले प्रयोग गर्ने 15वटा मोबाइल नम्बर प्रहरीले ट्र्याक गरेको थियो। ती नम्बर अहिले प्रयोगमा छैनन्। त्यसो त बम्जनबारे प्रहरी अनुसन्धानले अहिलेलाई थातिरहेको छ। अदालतले उनको बारास्थित घरमा गत साता अदालतमा उपस्थित हुन म्याद टाँसेको छ। बम्जन आफै अदालतमा उपस्थित भएनन् भने अदालतको फैसला नआएसम्मका लागि प्रहरीले पक्राउ गर्न पाउने छैन। जङ्गलभित्रै बम्जनको छुट्टै राज, जहाँ प्रहरीलाई राक्षस मानिन्छ। गत असार 4 गते बिहान 4 बजे सिन्धुलीको कमलामाई नगरपालिका 8 स्थित जङ्गल क्षेत्र प्रहरीले घेरा हाल्यो। बलात्कारको आरोप लागेका तपस्वी रामबहादुर बम्जनलाई पक्राउ गर्ने प्रहरीको यो दोस्रो अपरेसन थियो। बलात्कारको आरोपमा उनकै अनुयायीले सर्लाही जिल्ला अदालतमा मुद्दा दायर गरेपछि 2076 माघ 24 गते प्रहरीले पहिलो पटक बम्जनलाई पक्राउ गर्ने प्रयास गरेको थियो। त्यो अपरेसन असफल भयो। बम्जनको सिन्धुपाल्चोकस्थित आश्रमबाट 4 जना अनुयायीहरू हराइरहेका छन्। उनीहरूको अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन। सिन्धुलीको कमलामाई नगरपालिका 8मा तपस्वी बम्जनको बोधि मार्गदर्शन मैत्री धर्म आश्रम छ। करिब 40 रोपनी क्षेत्रफलमा फैलिएको छ। यसमध्ये केही बम्जनकै जग्गा हो भने आश्रमको धेरै क्षेत्र सरकारी जङ्गल हडपेर बनाइएको छ। पहिलो अपरेसन असफल भएपछि 4 महिना लगाएर थप अनुसन्धान गरेर प्रहरीले अतिरिक्त दलबल लिएर त्यहाँ पुगेको थियो। प्रहरीले सो अपरेसनका लागि दुईवटा कुकुर समेत प्रयोग गर्यो, एउटा ट्र्याकर र अर्को रेस्क्यु। अपरेसन टिमसँग सशस्त्र प्रहरीको लाइभ डिटेक्टर मेसिन र त्यस सम्बन्धी विज्ञ टोली पनि थियो, जसले जमिन मुनिको मानिस पनि पत्ता लगाउन सक्ने प्रहरीको दाबी छ। तपस्वी भनेर चर्चित एकजना बम्जनलाई पक्राउ गर्न विभिन्न युनिटका गरी 120 प्रहरी र सो जङ्गल क्षेत्रमा खटिएका छन्। पहिलो पटक पक्राउ गर्न जाँदा प्रहरीबाटै धेरै त्रुटि भएका कारण बम्जनको आश्रम स्थलसम्म पनि नपुगी फर्किनु परेको थियो। अपरेसनमा खटिएका एकजना प्रहरी अधिकारी भन्छन्, त्यसैले दोस्रो पटक थप तयारी गरेर त्यहाँ पुगेका थियौँ। प्रहरीले त्यहाँ पुग्नु पहिले नै बम्जनको सम्पर्कमा रहेका व्यक्तिको पहिचान गरिसकेको थियो। मोबाइल सम्पर्कका आधारमा बम्जन रहेको क्षेत्र सुनिश्चित गरेर प्रहरीले त्यहाँ पुगेको हो। त्यहाँ स्थानीय समुदायले बम्जनलाई धर्मगुरु मान्ने भएकाले उनलाई पक्राउ गर्न जाँदा प्रहरीमाथि नै आक्रमण हुन सक्ने आकलन गरिएको थियो। त्यही अनुरूप हतियारसहितको टोली साथैमा थियो। सुत्ने कोठामै पुग्दा पनि प्रहरी किन असफल भयो तपस्वी बम्जनलाई समात्न? सम्भवतः बम्जन निवासमा लामो समयदेखि नबसेका हुन सक्छन्। ट्र्याकरले डगरले पनि उनको सङ्केत पाउन सकेन। प्रहरीको भनाइमा त्यहाँका भौगोलिक संरचनाका कारण कुकुरले काम गर्न नसकेको बुझ्न सकिन्छ। घना जङ्गलभित्र छरिएका संरचना प्रहरीलाई पत्ता पाउन गाह्रो पर्यो। त्यसमाथि गौडा गौडामा सञ्चार सेटसहित बम्जनका बडीगार्डहरू तैनात थिए। ठूलो सङ्ख्यामा प्रहरीलाई देखेपछि उनीहरूले माछा मार्न नदिनका लागि आफूहरू गस्तीमा रहेको बताए। सो क्षेत्रमा बम्जनका अनुयायी बाहेक प्रवेश गर्न दिइँदैन। गस्ती टोली रहेको ठाउँबाट 5 देखि 7 मिनट पैदल अगाडि बढेपछि प्रहरीले एउटा आश्रममा पुग्यो र त्यति नै अगाडि बढ्दाखेरि महिला अनुयायीहरू बस्ने आश्रम छ।
प्रहरीका अनुसार त्यहाँबाट थप 10 मिनट अगाडि बढेपछि घोडाको तबेला रहेको स्थानमा पुगिन्छ। त्यसपछि उकालो लागेपछि आउँछ बम्जनका विदेशी अनुयायीहरू बस्ने आश्रम। जङ्गलभित्रै आश्रमका यस्ता विभिन्न संरचनाहरू छरिएर रहेका छन्। प्रहरीलाई यहाँभित्रका त्यस्ता संरचना पत्ता लगाउनै हम्मे हम्मे पर्यो। बम्जनका लागि सामान ल्याउने लैजाने व्यक्ति प्रहरीले पहिले नै पत्ता लगाएको थियो र उनीहरू मार्फत बम्जन रहेको स्थानसम्म पुग्ने प्रहरीको योजना थियो। बिहान 4 बजेबाट अपरेसन थालेको प्रहरीले ती व्यक्तिलाई 11 बजे मात्रै भेट्यो। सिधै जाँदा थाहा पाउने भनेर पछाडिपट्टिबाट बम्जन रहेको भनिएको भवनतर्फ प्रहरी अगाडि बढ्यो। करिब 2 घन्टा हिँडेपछि बल्ल प्रहरी त्यो स्थानमा पुगेको थियो। त्यहाँ लामो लामो कपाल पालेका ट्याक्क टाटु खोपेका 5-6 जना युवाहरू भेटिए। कटेजमा बसेका ती युवा नै हुन् जसले अन्य व्यक्तिहरूलाई बम्जनसँग भेट गराउँछन्, जसलाई बम्जनसँग भेट गर्न दिन र कसलाई नदिने भन्ने उनीहरूको हातमा हुन्छ। आश्रम क्षेत्रभित्र रहेका अन्य व्यक्तिभन्दा उनीहरू फरक थिए।